3500मा बिक्छ भने नेपालमा 1500-1600 भन्दा बेच्न सकिँदैन सर।
है।
हजुर, अलि अब ठुलो ठुलो हैन, अब त्योभन्दा अझ राम्रो राम्रो बनाउन सक्यो भने, ठुल्ठुलो आकृतिहरू निकाल्न सक्यो भने त्योभन्दा बढी जान्छ।
हजुर हजुर
अब नेपाली बजारमा 2000मा बेच्न सकिन्छ भने विदेशी बजारमा त्यसको डबलमा बेच्न सकिन्छ हैन। अब सानोहरू सानो सानोमा तपाईको केसमा लाउने चिम्टीदेखि लिएर गएको अब विदेशमा पठाउँदाखेरि अब 100 आउँछ भने नेपाली बजारमा 40-50 को दाममा आउँछ सर।
हजुर हजुर।
Online, Tangsan TV.
Tangsang अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् र नयाँ नयाँ।
Online, Subscribe now. TV.
राईज्यू,
सेवाहरू नमस्कार, धन्यवाद।
विशेष गरी तपाईँको आर्ट्स र यो कला मूर्ति सम्बन्धी रहेछ तपाईँको। खास यो सम्बन्धी तालिम दिएर पनि हाम्रो जीविकाहरू पालन गर्न सकिन्छ र
सकिँदो रहेछ सर।
के के बन्छ तपाईँको?
यो बाँसको जराबाट
हजुर।
तपाईको विभिन्न आकृतिहरू बन्छ, साप, मुसा हैन, बाघको टाउको, अजिङ्गर भयो हैन, भनौँ जीवजन्तु यावत सबै प्रकारको आकृतिहरू चाहिँ जराबाट बनाउन सकिन्छ सर।
यसले चाहिँ के बनाएर कति कति मूल्यमा बिक्री हुन्छ खास यसको?
यो अब नेपाली बजारमा त त्यति मूल्य हुँदैन रहेछ सर, तर बाहिर पठाउन सक्यो भनेदेखि त्यसको मूल्य चाहिँ हुँदो रहेछ। मूल्य त राम्रै हुँदो रहेछ, तर अब हामी
बाहिर कति हुन्छ, नेपालमा कति हुन्छ?
तपाईको बाहिर पठाउन सक्यो भने अब 3500मा बिक्छ भने नेपालमा 1500-1600 भन्दा बेच्न सकिँदैन सर।
है।
हजुर, अलि अब ठुलो ठुलो हैन, अब त्योभन्दा अझ राम्रो राम्रो बनाउन सक्यो भने, ठुल्ठुलो आकृतिहरू निकाल्न सक्यो भने त्योभन्दा बढी जान्छ।
हजुर हजुर
अब नेपाली बजारमा 2000मा बेच्न सकिन्छ भने विदेशी बजारमा त्यसको डबलमा बेच्न सकिन्छ हैन। अब सानोहरू सानो सानोमा तपाईको केसमा लाउने चिम्टीदेखि लिएर गएको अब विदेशमा पठाउँदाखेरि अब 100 आउँछ भने नेपाली बजारमा 40-50 को दाममा आउँछ सर।
हजुर हजुर। अनि यो कहिलेदेखि कसरी सुरु गर्नुभयो तपाईँ?
यो अब जान्न चाहिँ अलिअलि पहिलाबाट जान्दथ्यो सर। म आर्ट पेन्टिङ गर्थेँ, त्यसको बजार चाहिँ अब फ्ल्याक्सले खायो।
हजुर
अब खाएपछि चाहिँ अब एउटा न एउटा विकल्प त खोज्नु पर्यो।
हजुर
अनि त्यो गर्दाखेरि अब व्यावसायिक रूपमा चाहिँ यसको बजार चाहिँ भविष्य चाहिँ लामो हुने रहेछ भनेर अब त्यो चाहिँ त्यसलाई नै चाहिँ अब मुख्य पेसाको रूपमा अपनाएर चाहिँ म अहिले चाहिँ पेसै त्यही छ भनौँ न सर।
हजुर। अनि तपाईँ राजनीतिक नेता पनि हो, अब नेतालाई यस्तो काममा लाग्दाखेरि कसरी लाग्नुभयो? तपाईँ त अब नेपाल कम्युनिस्ट पार्टी मोहन वैद्यको त ठुलै नेता हो।
होइन, यस्तो हो सर, किनभने राजनीति जो अब राजनीति पनि बुझ्नुपर्छ, हामी त राजनीतिको चाहिँ विद्यार्थी मात्रै हो होइन।
हजुर।
अब नेता चाहिँ अब नभनिहालौँ, नेता हुनेवाला चाहिँ हो भनौँ न, विद्यार्थी हो भर्खर अब बामे सार्दै गरेको मान्छे हो त सर हामी त।
हो र? अनि विशेष गरी अहिले जुन ताप्लेजुङमा चाहिँ एक महिना तालिममा कतिजना को को हुनुहुन्थ्यो?
यहाँ 21-22 जनाले निवेदन दिनुभएको थियो, तपाईँको 19 जनाले चाहिँ सिक्नुभयो र राम्रो सिक्नुभयो। दुई चारजनाले राम्ररी साह्रै राम्रो उपलब्धि पनि गर्नुभयो र यहाँको नेतृत्व पनि मलाई बोलाउनु हुने मेमहरू पनि खुसी हुनुभयो। अब सिक्नेले पनि राम्रो सिक्यो, मलाई साह्रै खुसी पनि लाग्यो। अनि अब छिटो पनि सिक्यो, राम्रो पनि भयो, उत्पादन पनि हामीले अलिअलि गऱ्यौँ भनौँ न सर।
हजुर
अब धेरै त गर्न सकिएन, तर अब बाँसको जराको अब गर्न सक्यो भने यहाँ बाँस पनि राम्रो रहेछ, बाँसको जरा पनि राम्रो रहेछ। यहाँ चाहिँ अब बाँसको जराको चाहिँ आकृतिहरू भनौँ, अब कला कौशलको कुराहरू कुनै पनि चिजवस्तुहरू बनाउनु उत्पादन गर्न सक्ने भयो मान्छे भने राम्रो हुने रहेछ।
हजुर
यहाँ फेरि पाथिभराको उसले गर्दाखेरि व्यापार पनि राम्रो हुने सम्भावना मैले देखेँ। अब सिक्नेहरूले राम्रो सिक्यो, उहाँहरूलाई पनि अब धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। मलाई बोलाउनु भयो, उहाँ बोलाउनेहरूलाई पनि म अब तपाईँको च्यानल मार्फत आभार व्यक्त गर्न चाहिँ चाहन्छु। तपाईँको जिल्ला म इलामबाट यहाँ ताप्लेजुङ आएर एक महिना सिकाएर सिक्नेले पनि राम्रो सिक्नुभयो, तर अब बोलाउनु हुने मेम्बरले पनि राम्रै मान्छे बोलाउनु भएको छ, उहाँहरूले पनि भन्नुभयो, अनि मलाई खुसी लाग्यो सर।
ए, अब विशेष गरी तपाईँ त इलामको मान्छे होइन, ताप्लेजुङमा अहिले सानो विवादहरू सुनिराख्नु भएको होला।
हजुर हजुर
जस्तै अब यो केबल कार जुन नेपालको भ्रष्टाचारी बागलुङबाट आएर सरकारलाई चाहिँ यहाँ माथि मुकुमलुङ पाथिभरामा चाहिँ केबल कार निर्माण भइरहेछ।
हजुर हजुर।
त्यस सम्बन्धी चाहिँ तपाईँको विचारमा केबल कार बन्नुहुन्छ कि बन्नु हुँदैन जस्तो लाग्छ?
यो विषयमा चाहिँ सर मलाई के लाग्छ भने संसारको यस्तो ठाउँमा धेरैवटा मन्दिरहरू छ संसारको भन्दा पनि इन्डियाको भारतमा, तर त्यहाँ चाहिँ केबल कार बनेको छैन। अब मान्छेले जुनसुकै काम गर्दाखेरि सामूहिक हित हुने काम हुनु पर्यो, व्यक्तिगत हितको लागि चाहिँ आफ्नै बाउले पनि गर्छ भने यो बेठीको है भन्नुपर्छ के।
हजुर।
तर अब सामूहिकता सबैलाई फाइदा हुन्छ भने त्यो ठिक छ भन्नुपर्छ। तर अब मेरो भन्नु चाहिँ त्यही हो सर, किनभने
ए, तपाईँको यसो मनमा लागेको स्वतन्त्र भन्नु मिल्छ होइन, तपाईँले केबल कार बन्द हुन्छ कि नबन्द हुन्छ जस्तै तपाईँ एउटा रोज्नु पर्दा?
रोज्नु पर्दाखेरि त मलाई त तपाईँको नबनेकै ठिक लाग्यो हो सर।
हजुर।
किनभने हुन त अब कतिले मन दुखाउला, चित्त दुखाउला, तर सोझो कुरा लाटो मान्छेको सोझो कुरा चाहिँ, किनभने त्यहाँ कति मान्छेले रोजगार गुमायो। फेरि अब तपाईँको चाहिँ अब यहाँको त्यहाँनिर केबुल कार बन्यो भने यहाँ बजार चाहिँ अलिक बजारको बजारीकरण घट्ने रहेछ होइन, किनभने डाइरेक्ट गाडीमा आउँछ, गयो केबुल कार चढ्यो, झरेर चाहिँ गइहाल्ने।
हजुर
अनि अब बजारको चाहिँ व्यापार पनि खस्किन्छ जस्तो लाग्यो मलाई।
हजुर
अब यहाँबाट त बिर्तामोडबाट भात खाएर आयो, पाँचथरमा खान्छ, यहाँ पूजा गर्ने फर्किने हुन्छ।
हजुर,
नभए अब सरासर उहीँबाट पाँचथरबाट झापैबाट आएर पनि गाडीमा सट्टा आयो, अब धनीमनी त प्लेनमा आइहाल्छ होइन। अलिक मलाई त्यो चाहिँ
नबनेकै राम्रो।
ठिक हो जस्तो लागेन।
हजुर। अब विशेष गरी यो जुन तपाईँको पेसा छ कला मूर्ति सम्बन्धी र आर्ट्स पेन्टिङ सम्बन्धी, यो तपाईँको जीवनकालमा कहिलेदेखि कसरी सिक्नुभयो?
हजुर,
तपाईँले यसो सिप कला चाहिँ कति वर्ष भयो अहिले?
यो पेन्टिङ सिकेको त यो तपाईँको जराको भन्दा पहिल्यै सिकेँ सर। 7-8 क्लास पढ्दैखेरि पेन्टिङ अलिअलि सिकेर म काठमाडौँतिर गएँ। धेरै 15-16 वर्ष जस्तो पेन्टिङकै क्षेत्रमा काम गरियो। अब त्यसरी त्यही क्षेत्रमा काम गरेर पछि अब त्यसको बजारीकरण चाहिँ माइनस भएपछि अब फेरि अब अर्को काम गर्नुपर्ने रहेछ भनेर पेसा चाहिँ त्यतापट्टि फेरियो सर। त्यस्तो भएको।
ए, कला सम्बन्धी, मूर्ति सम्बन्धी, मूर्तिकार सम्बन्धी।
हजुर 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 हजुर।
मूर्ति चाहिँ के के को बन्छ तपाईँको?
मूर्तिहरू अब त्यही हो सर। अब
रुख सम्बन्धी मात्रै बनाउनुहुन्छ, ढुङ्गा, सिमेन्ट?
ढुङ्गाबाट चाहिँ मैले बनाएँ सर, तर सिमेन्टको चाहिँ मैले अलिक सकिनँ, टालेर बनाउनु पर्ने चाहिँ मैले बनाइनँ होइन, तर खोपेर बनाउनु पर्ने चाहिँ ढुङ्गाको चाहिँ बनाउँदो रहेछु।
हजुर
किनभने हामीले बाँसको जराबाट सिक्यो के सर, त्यो भएकोले गर्दाखेरि अब अलिक
हजुर। ढुङ्गाको शालिग जस्तै मूर्ति बनाउँदाखेरि एउटा 10 फुटको बनाउँदा कति लिनुहुन्छ?
त्यो चाहिँ अब त्यसरी चाहिँ अब यो बाँसको जराको तपाईँको हामीले बनाएर त्यो भनौँ हामीले व्यापारकै उसमा चाहिँ हामीले त्यो चाहिँ बनाएको छैन सर होइन, तर बनाउन चाहिँ सक्दो रहेछु भन्ने मात्रै कुरा हो सर।
हजुर। ए, आँट आयो।
मैले अब आर्ट चाहिँ सानो सानो चाहिँ बनाएँ सर, सोरी सोरी अब 1-1.5 फुट 2 फुटसम्मको त्यो चाहिँ बनिँदो रहेछ।
हजुर हजुर। ए
ढुङ्गाले राम्रो खालको ढुङ्गा अब यहाँ हाम्रो झापा इलाम ताप्लेजुङ पाँचथरमा चाहिँ पाउँदैन रहेछ, तपाईँको मोरङतिर पाउँदो रहेछ त्यो ढुङ्गा, सुनसरीमा पाउँदो रहेछ, उहाँबाट ल्याउनुपर्छ। तपाईँको अब त्यो सानो सानो ढुङ्गा ल्याएर बनाउँदाखेरि हामीले मैले अब आकृति ढुङ्गाको आकृति निकाल्दाखेरि अब त्यो चाहिँ निकाल्यो, खरायो भयो, हात्ती भयो, त्यो चाहिँ सकियो।
हजुर
मान्छेको आकृति पनि बनाउन सकिँदो रहेछ भनेर अब बनाइयो के सर।
हजुर।
तर अब ठुल्ठुलो चाहिँ बनाएको छैन सर, तर अब त्यो चाहिँ सकिने रहेछ भन्ने चाहिँ।
ए, अहिले मार्केटमा विशेष गरी फाल्गुनन्दको ढुङ्गाको मूर्तिहरू बिक्री भइरहेछ नि, बजारमा छ, त्यस्तोहरू सानो बनाएर बेच्दाखेरि फाइदा हुन्छ।
हजुर हजुर, त्यो पनि सोचिरहेछ सर, हुने रहेछ भन्ने। अब त्यो पनि मैले सोचेको छु। अब हाम्रोमा ढुङ्गा नपाउँदाखेरि अलिक गाह्रो हुन्छ सर, ढुङ्गा चाहिँ अब बाहिर जिल्लाबाट ल्याउनु पर्छ फेरि, अब त्यही हो।
ठिक छ, यो हाम्रो ताङसाङ अनलाइनलाई अन्त्यमा हेरिरहनुहरूले के छ भन्नु?
अब यहाँ हाम्रो लाबुङ सरलाई धेरै धेरै, अब मलाई यहाँ ल्याउनु भयो, बोलाउनु भयो, उहाँ हाम्रो लाबुङ सरलाई धेरै धेरै धन्यवाद। तपाईँहरू हेरिदिनु हुनेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु सर।
धन्यवाद।
हवस्।